नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना र आम नेपाली जनतामा धर्म संस्कृतिप्रति आस्था वृद्धि गर्ने र हिन्दुत्वको जागरण गर्ने कार्यक्रम नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउँछु भनेर कसैले कल्पना पनि गर्न सक्दैन। मैले यो ठुलो कुरा भनेको,
तपाईहरू आफै विवादित हुँदै गर्दा राज संस्था पुनर्स्थापना गर्ने मुद्दा त कमजोर हुन्छ नि।
यसले केही पनि फरक पार्दैन, किनभने मूल मुद्दा र मूल आन्दोलनलाई फरक पार्दैन।
धर्मनिरपेक्ष राज्यमा तपाईहरूले हिन्दू राज्यको माग गरिरहनु भएको छ अथवा त्यसको परिकल्पना गरिरहनु भएको छ, कतिको सम्भव छ मान्यज्यू?
यो पूर्ण रूपले सम्भव छ। म किराँत धर्म मान्ने मान्छे पनि।
हामी सँगै रहने यहाँ हेर्न सक्नुहुन्छ भने
आन्दोलन हुन्छ। हाम्रो अहिले चाहिँ नि हरेक चाहिँ नि जिल्लामा यो चाहिँ व्यवस्था परिवर्तन गर्ने कुरा भनेर चल्ने कुरो होइन, सरकार परिवर्तन गर्ने जस्तो कुरो होइन है। त्यस कारणले यो चाहिँ धेरै समय लाग्छ। हेर्नु, यो चाहिँ नि बहुदलीय व्यवस्था ल्याउँदा चाहिँ नि हिजो अरू त्यहाँ बहुदलीय स्तरका साथीहरूले 30 वर्ष लगाएर चाहिँ परिवर्तन ल्यायो। त्यसै झनै झन् चाहिँ यो 17-18 वर्षमा चाहिँ अलिक गणतन्त्र ल्यायो। त्यो परिवर्तन चक्र हो, समय चक्र हो।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी 100%।
यो मूल उद्देश्य भनेको नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना र आम नेपाली जनतामा धर्म संस्कृतिप्रति आस्था वृद्धि गर्ने र हिन्दुत्वको जागरण गर्ने कार्यक्रम नै हो। संसदमा हामीले अहिले सशक्त रूपमै प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ, त्यो सार्वजनिकै छ। र त्यसमाथि पनि तपाईँहरू सबैलाई थाहा छ, भिजिट भिसा प्रकरणमा एउटा उच्चस्तरीय छानबिन समिति बनोस् र अहिले जुन छानबिन समिति बनेको छ त्यसको तह र त्यसको कार्यक्षेत्रले भिजिट भिसा प्रकरणको वास्तविकता बाहिर आउन सक्दैन र त्यो अनियमितताको अन्त्य हुन पनि सक्दैन र दोषीहरूले कारवाही पनि गर्न सक्दैनन्। यस प्रकारका भ्रष्टाचारहरू, यस प्रकारका अनियमितताहरू कर्मचारी तहबाट मात्रै सम्भव छैन। यी सबै प्रकारका भ्रष्टाचारहरू, यो भिजिट भिसाको कुरा मात्रै होइन, अरू पनि ठुल्ठुला भ्रष्टाचारहरू छन्। ती सबैको जग र छाताको रूपमा राजनीतिक क्षेत्र छ। राजनीतिक क्षेत्र भनेको नेतृत्व, नेतृत्वहरूलाई मन्त्री प्रधानमन्त्रीहरूलाई जबसम्म अनुसन्धानको दायरामा ल्याइँदैन भ्रष्टाचारको अन्त्य सम्भव हुन्न। त्यसकारण हामीले राजनीतिक क्षेत्रलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। यो राजनीतिक क्षेत्रको संरक्षण बिना कर्मचारीहरूबाट मात्रै सम्भव हुने विषय नै होइन। त्यसकारणले राजनीतिक क्षेत्रलाई उन्मुक्ति दिनुहुन्न भन्ने माग संसदमा पनि राखिरहेका छौँ र बाहिर पनि राखिरहेका छौँ।
राप्रपामा भित्रको विवाद के हो?
यो अहिले मैले यहाँ भन्नुपर्ने कुरा छैन, सामान्य विवाद हो र म यति मात्रै भन्छु, पार्टीभित्र बसेर टुङ्गो लगाउनु पर्ने विषयहरू पार्टीका कमिटीगत तहगत संरचनाहरूमा बसेर छलफल गरेर यस्ता विषयहरू टुङ्गो लगाउनु। यस्तो त कल्पना पनि गर्न सकिन्न, कसैले छोडेर जानु बेग्लै कुरा हो। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउँछु भनेर कसैले कल्पना पनि गर्न सक्दैन। मैले यो ठुलो कुरा भनेको होइन, बारम्बार भनिराखेको छु। त्यस्तो तागत र क्षमता भएका मानिस पनि छैनन् र त्यो कुरालाई अब राप्रपाका कार्यकर्ताले मान्दैनन्।
तपाईहरू आफै विवादित हुँदै गर्दा राज संस्था पुनर्स्थापना गर्ने मुद्दा त कमजोर हुन्छ नि।
यसले केही पनि फरक पार्दैन, किनभने पार्टी सङ्गठन कसरी चलाउने भन्ने कुरामा, कार्यशैलीको कुराहरूमा आफ्ना तरिका र मतभेदहरू हुन सक्छन्, तर यसले मूल कुरामा असर पार्दैन। केही क्षणिक रूपमा भ्रमहरू सिर्जना भए पनि यसले मूल मुद्दा र मूल आन्दोलनलाई फरक पार्दैन।
धर्मनिरपेक्ष राज्यमा तपाईहरूले हिन्दू राज्यको माग गरिरहनु भएको छ अथवा त्यसको परिकल्पना गरिरहनु भएको छ, कतिको सम्भव छ मान्यज्यू?
यो पूर्ण रूपले सम्भव छ। 81% भन्दा बेसी जन्मले कर्मले हिन्दूहरू भएको मुलुकमा त्यो 81% भन्दा बाहिरको जो जन्मले र धर्मको महलमा लेखाउने हिसाबले हो भने म किराँत धर्म मान्ने मान्छे पनि नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा छु र त्यतिकै सङ्ख्यामा इस्लाम धर्ममा विश्वास राख्ने मुसलमानहरू, इस्लाम धर्मावलम्बीहरू पनि नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हुनुहुन्छ। हामीले खालि यति मात्रै हो, जो जन्मले कर्मले हिन्दू छ उनीहरूलाई हामीले ठिक ढङ्गले बुझाउन सक्यौँ र यो मुद्दामा डोर्याएर ल्याउन सक्यौँ भने जन्मले कर्मले हिन्दू भएका मानिसहरूले बुझेको भोलिपल्टै नेपालमा हिन्दू राष्ट्र कायम हुन्छ। यति गरौँ है त।
हस्, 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 धन्यवाद। दर्शकवृन्द,
हामी हेर्न सक्छौँ दर्शकबिन, भर्खरै राजेन्द्र लिङ्देन पशुपतिनाथ मन्दिर दर्शन गरेर बाहिर आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ यहाँ बाहिर गेटको माहौल पनि पेलापेल भइरहेको छ, यहाँ घिचामिच भइरहेको छ भने हेर्न सक्नुहुन्छ। यहाँ पक्कै पनि यो बाहिरको गेटको माहौल, यो पशुपति परिसरमा रहेका छौँ भने यहाँ घिचामिच भइरहेको छ। ओ ल, सरी, यहाँ राजेन्द्र लिङ्देन पनि अगाडि हिँडिनु भएको छ, पशुपतिनाथ दर्शन गरेर बाहिर आउनुभएको छ, हेर्न सक्नुहुन्छ यहाँ।
यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन अहिले बाहिरको गेटको माहौल। अहिले भर्खरै राजेन्द्र लिङ्देन पशुपतिनाथ दर्शन गरेर बाहिर आइरहनु भएको छ। हामीसँग रहनु यहाँ हेर्न सक्नुहुन्छ। अनि अर ओहो।
करिब करिब थोरै वर्षाले भक्तजन गर्नुभयो, अब निरन्तर हुन्छ। यो खास के का लागि त्यही त अब आज फेरि यो कार्यक्रम गरेपछि एक किसिमले एउटा हिन्दू राष्ट्रको एजेन्डा, तपाईँहरूले उठाइरहेका एजेन्डा फेरि सशक्त भएर उठ्ने, अब फेरि त्यो जुन सेलाएको आन्दोलन फेरि अब शङ्खघोष भयो, पुनर्सुरुवात भयो भन्ने कुराको सङ्केत हो यो।
होइन, यो त जहिले नै हुन्छ। हाम्रो त सुरुवात त सेलाको के अरे उ गरेकै छैन, यो व्रत यात्रा गर्दा आन्दोलन हुन्छ।
होइन, यो आन्दोलन चाहिँ कि अब आजको भइरहेछ।
हाम्रो अहिले चाहिँ नि हरेक चाहिँ नि जिल्लामा खटाएको साथीहरूलाई यो आन्दोलन कार्यक्रम तय गर्ने, त्यहाँ जिल्ला तय गरेर ल्याउनु भन्ने साथीहरूलाई खटाएको जिम्मा एउटा एजेन्डा काम त्यो पनि तोकेको छ हामीले। अब जिल्ला अधिवेशन सके छिटो गराउने होइन, यो मङ्सिरभित्र के अरे असोजभित्र गराउने र आन्दोलनको प्रक्रिया त्यहाँ जिल्लाको के के छ, कसो गर्छ, यो आउने आगामी हुने आन्दोलनको लागि तयारी गर्नुहोस् भन्ने कार्यक्रमै छ हाम्रो। त्यस कारणले
त्यही त अब तपाईँहरू जस्तो राजनीतिक व्यक्तित्व अब यो जसरी हिन्दू राज्य विशेष गरी धर्मका एजेन्डा उठाएर हिँडिरहनु भएको छ, त्यो राजनीति राष्ट्रिय राजनीतिमा नेता मन्त्रीसम्म हुने मान्छेले यसरी धर्मका कुराहरू उठाएर हिँड्दा कति जायज होला? अब हाम्रो धर्मनिरपेक्ष मुलुकमा
होइन, धर्मनिरपेक्षता हिजो थिएन होइन, अहिले बनाएको हो। यो चाहिँ धर्मनिरपेक्ष किन बनाएको भन्यो भने पश्चिमी मुलुकहरूको चाहिँ जुन दबाब र प्रभावमा बनाएको। तपाईँलाई थाहै होला, स्वर्गीय पूर्व प्रधानमन्त्री के अरे कोइरालाजी उहाँ हुने बेलामा चाहिँ उहाँलाई सोध्यो, मलाई थाहै भएन, जो प्रधानमन्त्री छ उसले पनि संविधानमा धर्मनिरपेक्ष लेखेर थाहा भएन होइन, उहाँ के अरे सुशील कोइराला पहिला गर्नु हामीलाई मलाई थाहा भएन भने उहाँले भन्नुभयो।
गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले
त्यस कारण झुक्क्याएर चाहिँ कहाँ मिलेर चटक्क हाले जस्तो क्या, जस्तो
यति ठुलो मुद्दा झुक्किएर हालियो, अहिलेको कुलिङ पिरियड जस्तो भयो कि क्या हो?
त्यही सम्झिनु पऱ्यो, कुलिङ पिरियड जस्तो सम्झिनु पऱ्यो, त्यस्तो लाग्यो मलाई लाग्यो।
त्यस्तो भएको छ।
त्यो बेला म थिएन, तर त्यो अहिले कुलिङ पिरियड जस्तो लाग्यो।
त्यति बेला यो यति ठुलो मुद्दा त्यसरी चाहिँ छिराएर।
त्यही भयो।
अब जसरी अब यो आन्दोलन तपाईँहरूको अहिले सेलाएको छ, तपाईँहरूले व्यवस्था बदल्छु भनेर हिँड्नु भएको छ, अहिले तपाईँहरूको पार्टीको अवस्था कस्तो छ? पार्टी फुटको सङ्घारमा छ, सबैलाई मिलाएर लान्छु भन्नेहरूले आफ्नो पार्टी मिलाएर लान सकिरहनु भएको छैन। अब यस्तो अवस्थामा फेरि तपाईँहरूले यही मुद्दा बोकेर हिँडिरहन सक्नुहुन्छ?
तपाईँले पार्टीको फुटको कुरा गर्नुभयो, यो पार्टीभित्र यस कुरो चलिरहन्छ, तर पार्टी हाम्रो पार्टी कुनै हालतमा फुट्दैन होइन।
हिजो पत्र पनि पठाउनु भएको छ क्यारे माओवादी।
त्यो पार्टी फुट पत्र त पार्टीभित्र चलिरहन्छ, यस्तो पार्टीभित्र हुन्छ, छलफल हुन्छ, डिस्कस हुन्छ, पास हुन्छ, बहुमत अल्पमत हुन्छ। हेर्नुहोस्, किन यो पार्टी म फाउन्डर मेम्बर हो, हेर्नु, त्यस कारणले गर्दाखेरि पार्टीभित्र यसो चलिरहन्छ। त्यस कारणले यसले के असर पर्दैन, हामी जुन गन्तव्य जाने हो, जाने कुरा हामी लगेर हामी जान्छौँ, केही फरक पर्दैन।
त्यही त अब तपाईँहरूले जसरी अब तपाईँ पार्टीको एकदम प्रमुख वरिष्ठ नेता पनि हुनुहुन्छ, जुन एजेन्डा बोकेर हिँडिरहनु भएको छ, अब यो जनताले 3-4 महिना आन्दोलन पनि गर्नुभयो, तपाईँहरूले अलिअलि मान्छे ल्याउनु पनि ल्याउनु भयो, तर जनताले पत्याएनन् के? जनताले नपत्याएपछि फेरि यही एजेन्डा बोकेर किन जनताको चाहना विपरीत चाहिँ गर्ने भन्ने कुरा हो कि?
होइन, जनताले पत्याएन, जनताले पत्याइसकेको थियो, त्यहाँ सरकारले दमन गर्यो। अब हेर्नुहोस् न तपाईँ, अब हुने आन्दोलनमा त्यस्तो हाम्रो आन्दोलन स्वरूपै फरक हुन्छ
अबको आन्दोलन पनि फेरि फागुन 7 गते पछाडि सुरु हुने, राजाले एउटा फेरि वक्तव्य जारी गरेपछि गर्नुहुन्छ फागुनपछि।
होइन। जुन अब हामी गर्छौँ, सुरु गर्छौँ, छिटो गर्छौँ, हामी अहिलेदेखि तयारीमा छौँ, गर्दैछौँ त
तपाईँहरूको आन्दोलन त एउटा चाडपर्व भयो कि, वर्षमा एकचोटि राजाले ट्याच्च बोल्ने, फेरि आन्दोलन 2-4 महिना गर्ने, त्यस्तो हो।
होइन। होइन, यो त यो आन्दोलन यो चाहिँ व्यवस्था परिवर्तन गर्ने कुरा भनेर चम्किने कुरो होइन, सरकार परिवर्तन गर्ने जस्तो कुरो होइन है। त्यस कारणले यो चाहिँ धेरै समय लाग्छ। हेर्नुहोस्, यो चाहिँ नि बहुदलीय व्यवस्था ल्याउनलाई चाहिँ नि हिजो अरू त्यहाँ बहुदलीय स्तरका साथीहरूले 30 वर्ष लगाएर चाहिँ परिवर्तन ल्यायो, त्यसै झनै झन् चाहिँ यो 17-18 वर्षमा चाहिँ अलिक गणतन्त्र ल्यायो। त्यो यो व्यवस्था त परिवर्तन चक्र हो, समय चक्र हो।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी 100% हामीले भनेको कुरा हुन्छ।
हस्, समयको लागि।